हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियोमा हामी कन्भर्सेसन थ्रु चाहिँ जापानिज भाषा सिक्नेछौँ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। देवा हाजिमे मास्यो। सो पहिलो विषयवस्तु रहेको छ आज तिमीले के गर्यौ। आज चाहिँ तिमीले के गर्यौ भनेर सोध्नु पर्यो भने चाहिँ के हो नानी हो सीमासिताका भनेर सोध्नुहुन्छ है त। के हो नानी हो सीमासिताकाको अर्थ के रहेको छ त? आज चाहिँ तिमीले के गर्यौ भनेर सोधेको है त। अब मैले चाहिँ कोठा सफा गरेँ भनेर भन्नु पर्यो भने चाहिँ वातासी वा हेया ओ सौजी सीमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी वा हेया ओ सौजी सीमासिताको अर्थ चाहिँ मैले चाहिँ कोठा सफा गरेँ भनेर भनेको है त। सो अर्को रहेको छ आज बिहान चाहिँ कहाँ गयो। आज बिहान चाहिँ कहाँ गयो भनेर सोध्नु पर्यो भने चाहिँ केसा दोकोए एकिमासिताका भनेर सोध्नुहुन्छ है त। केसा दोकोए एकिमासिताका अर्थ के रहेछ त? आज चाहिँ बिहान कहाँ गयो भनेर सोधेको है त। अब म चाहिँ बजार गएको थिएँ अथवा गएँ भनेर भन्नु पर्यो भने चाहिँ वातासी वा इचिबाए इकिमासिता भनेर भन्नुहुन्छ है त। वातासी वा इचिबाए इकिमासिताको अर्थ के रहेको छ? म चाहिँ बजार गएको थिएँ भनेर भनेको है त। सो अर्को रहेको छ बिहान चाहिँ के खायो। बिहान चाहिँ के खायो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा आशा गुहानी नानी हो ताबे मासिताका भनेर सोध्नुहुन्छ है त। आशा गुहानी नानी हो ताबे मासिताका अर्थ के रहेको छ त? बिहान चाहिँ के खायो भनेर सोधेको है त। मैले चाहिँ अन्डा र अब टोस्ट खाएँ भनेर भन्नु पर्यो भने चाहिँ वातासी वा तामागो तो तोसुतो ओ ताबे मासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? पढ्नु त। गुड। वातासी वा तामागो तो तोसुतो ओ ताबे मासिता भनेको चाहिँ मैले चाहिँ अन्डा र टोस्ट खाएँ भनेर भनेको है त। सो अर्को रहेको छ होमवर्क चाहिँ कसैले गरिदियो अथवा होमवर्क गर्न चाहिँ कसैले सहयोग गरिदियो भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? दारेगा सेकुदाई हो तेचुदाई मासिताका भनेर सोध्नुहुन्छ है त। दारेगा सेकुदाई हो तेचुदाई मासिताको अर्थ के हो त? होमवर्क गर्न चाहिँ कसले सहयोग गरिदियो तिमीलाई भनेर सोधेको है त। अब मेरो भाइले चाहिँ मद्दत गर्यो भनेर भन्नु पर्यो भने चाहिँ ओतोउतोगा तेचुदाई मासिता भनेर भन्नुहुन्छ है त। ओतोउतोगा तेचुदाई मासिता भनेको के हो त? भाइले चाहिँ सहयोग गरिदियो भनेर भनेको है त। सो अर्को रहेको छ किन घरमै बस्यौ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? दौसिते इएनी इमासिताका भनेर सोध्नुहुन्छ है त। दौसिते इएनी इमासिताकाको अर्थ के रहेको छ त? किन चाहिँ घरमा बस्यौ भनेर सोधेको है त। अब म चाहिँ थाकेको थिएँ त्यसैले भन्नु पर्यो भने चाहिँ चुखारेते इमासिता भनेर भन्नुहुन्छ है त। चुखारेते इमासिता, म चाहिँ थाकेको थिएँ। सो अर्को रहेको छ रातिको खाना के बनायो। रातिको खाना चाहिँ के बनायो भनेर सोध्नु पर्यो भने चाहिँ यो गुहानी नानी हो चुकुरी मासिताका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? यो गुहानी नानी हो चुकुरी मासिताका भनेको चाहिँ रातिको खानामा चाहिँ के बनायो अथवा रातिको खाना चाहिँ के बनायो भनेर सोधेको है त। अब मैले चाहिँ भात र कुखुराको मासु बनाएँ अथवा चिकन बनाएँ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा गुहान्तो चिकन ओ चुकुरी मासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? गुहान्तो चिकन ओ चुकुरी मासिता भनेको चाहिँ मैले चाहिँ भात र चिकन बनाएँ भनेर भनेको है त। चिकनलाई चाहिँ जापानिजमा निकु भनेर पनि भनिन्छ है त। सो अर्को रहेको छ चाबी चाहिँ कहाँ छ। चाबी चाहिँ कहाँ छ भनेर सोध्नु पर्यो भने चाहिँ खागी वा दोकोनी आरिमासका भनेर सोध्नुहुन्छ है त। खागी वा दोकोनी आरिमासका भनेको चाहिँ चाबी चाहिँ कहाँ छ भनेर सोधेको है त। अब टेबलमा छ भन्नु पर्यो भने चाहिँ तेबुरु नो उएनी आरिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? तेबुरु नो उएनी आरिमास भनेको चाहिँ टेबलमा छ। उयो उएनीको अर्थ चाहिँ माथि है, टेबलको माथि छ भनेर भनेको यो। सो अर्को रहेको छ आज चाहिँ के सिक्यौ। आज चाहिँ के सिक्यौ भनेर सोध्नु पर्यो भने चाहिँ अब के हो नानी हो बेन्क्यौ सीमासिताका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? के हो नानी हो बेन्क्यौ सीमासिताका, आज के सिक्यौ तिमीले भनेर सोधेको है त। मैले चाहिँ आज नयाँ शब्दहरू सिकेँ भनेर भन्नु पर्यो भने चाहिँ आतारासी कोतोबा ओ बेन्क्यौ सीमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? आतारासी कोतोबा ओ बेन्क्यौ सीमासिताको अर्थ चाहिँ मैले चाहिँ नयाँ शब्दहरू सिकेँ भनेर भनेको है त। सो अर्को रहेको छ कुन किताब पढ्यौ। कुन किताब पढ्यौ भनेर सोध्नु पर्यो भने चाहिँ दोन्ना होन ओ योमिमासिताका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? दोन्ना होन ओ योमिमासिताका भनेको चाहिँ कुन चाहिँ किताब पढ्यौ तिमीले भनेर सोधेको है त। अब मैले चाहिँ अब अङ्ग्रेजी किताब पढेँ भनेर भन्नु पर्यो भने चाहिँ एइगो नो होन ओ योमिमासिता भनेर भन्नुहुन्छ। एइगो नो होन ओ योमिमासिता। तपाईँहरूले चाहिँ अब जापानिज किताब पढ्दै हुनुहुन्छ नि, त्यही भएर चाहिँ मैले चाहिँ जापानी बुक पढेँ अथवा किताब पढेँ भनेर भन्नु पर्यो भने चाहिँ निहोङ्गो नो होनो योमिमासिता भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ के एक्सर्साइज गर्यो भनेर सोध्नु पर्यो भने चाहिँ दोन्ना उन्दो ओ सिमासिताका भनेर सोध्नुहुन्छ है त। दोन्ना उन्दो ओ सिमासिताकाको अर्थ के रहेको छ त? के एक्सर्साइज गर्यो अथवा कस्तो एक्सर्साइज गर्यो भनेर सोधेको है त। मैले चाहिँ अब योग गरेँ भनेर भन्नु पर्यो भने चाहिँ योगा ओ सिमासिता भनेर भन्नुहुन्छ है त। योगा ओ सिमासिताको अर्थ के हो त? मैले चाहिँ योग अथवा योगा गरेँ भनेर भनेको। सो अर्को रहेको छ कुन राम्रो बानी सुरु गर्यो, कुन चाहिँ राम्रो बानी सुरु गर्यो भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? दोन्ना योई स्युखान ओ हाजिमे मासिताका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? दोन्ना योई स्युखान ओ हाजिमे मासिताकाको अर्थ के रहेको छ त? कुन चाहिँ राम्रो बानी सुरु गर्यौ तिमीले भनेर सोधेको है त। मैले चाहिँ दैनिक किताब पढ्ने बानी सुरु गरेँ भनेर भन्नु पर्यो भने चाहिँ माइनिची होन ओ योमो स्युखान ओ हाजिमे मासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? माइनिची होन ओ योमो स्युखान ओ हाजिमे मासिता भनेको चाहिँ मैले चाहिँ दैनिक रूपमा चाहिँ किताबहरू पढ्ने बानी सुरु गरेँ भनेर भनेको है त। सो अर्को रहेको छ कुन चाहिँ नराम्रो बानी छोड्यौ, तिमीले चाहिँ कुन चाहिँ नराम्रो बानी छोड्यौ भनेर सोध्नु पर्यो भने चाहिँ दोन्ना वारुई स्युखान ओ यामे मासिताका भनेर भन्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? दोन्ना वारुई स्युखान ओ यामे मासिताका भनेको चाहिँ कुन चाहिँ नराम्रो बानी छोड्यौ अथवा कुन चाहिँ खराब बानी छोड्यौ तिमीले भनेर सोधेको है त। मैले चाहिँ नङ टोक्ने बानी छोडेँ भनेर भन्नु पर्यो भने चाहिँ चुमे ओ खामुनो ओ यामे मासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? चुमे ओ खामुनो ओ यामे मासिता भनेको चाहिँ मैले चाहिँ नङ टोक्ने बानी छोडेँ, मेरो चाहिँ नङ टोक्ने बानी थियो, त्यही भएर चाहिँ मैले चाहिँ नराम्रो मेरो बानी नङ टोक्ने छोडेँ भनेर भनेको है त। सो अर्को रहेको छ कसले राम्रो महसुस गरायो, कसले चाहिँ तिमीलाई राम्रो महसुस गरायो भनेर सोध्नु पर्यो भने चाहिँ दारेगा किबुन ओ योकुसित्ते कुरे मासिताका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? दारेगा किबुन ओ योकुसित्ते कुरे मासिताकाको अर्थ के रहेछ त? कसले चाहिँ राम्रो महसुस गरायो तिमीलाई भनेर सोधेको है यो चाहिँ। सो मेरो साथीले मद्दत गर्यो भनेर भन्नु पर्यो भने चाहिँ अब तोमोदाचीगा तासुकेत्ते कुरे मासिता भनेर भन्नुहुन्छ है त। तोमोदाचीगा तासुकेत्ते कुरे मासिता, मेरो साथीले चाहिँ मद्दत गर्यो मलाई यो चिजमा भनेर भनेको है त। सो अर्को रहेको छ बुबाले के किन्नुभयो, बुबाले चाहिँ के किन्नुभयो भनेर सोध्नु पर्यो भने चाहिँ ओतौसान वा नानी ओ खाइ मासिताका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? ओतौसान वा नानी ओ खाइ मासिताका भनेको चाहिँ बुबाले चाहिँ के किन्नुभयो भनेर सोधेको है त। अब उहाँले चाहिँ नयाँ फोन किन्नुभयो भन्नु पर्यो भने चाहिँ आतारासी देनवा ओ खाइमासिता भनेर भन्नुहुन्छ है त। आतारासी देनवा ओ खाइमासिताको अर्थ के रहेछ त? उहाँले चाहिँ नयाँ फोन किन्नुभयो भनेर भनेको है त। रहेको छ पौडिन कसले सिकायो, पौडिन चाहिँ कसले सिकायो भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? दारेगा ओयोगी खाता ओ ओसिए मासिताका भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुन्छ त? दारेगा ओयोगी खाता ओ ओसिए मासिताका भनेको चाहिँ पौडिन चाहिँ कसले सिकायो भनेर सोधेको है त। अब कोचले सिकायो भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? कोचिगा ओसिए मासिता भनेर भन्नुहुन्छ त। कोचिगा ओसिए मासिता, कोचले सिकायो भनेर भनेको है त। सो अर्को रहेको छ कुन गीत गाएको छौ, कुन चाहिँ गीत चाहिँ गाएको छौ भनेर सोध्नु पर्यो भने चाहिँ दोन्ना उता हो उताइ मासिताका भनेर सोध्नुहुन्छ है त। दोन्ना उता हो उताइ मासिताका भनेको चाहिँ कुन चाहिँ गीत गाएको छौ भनेर सोधेको है त। अब मैले चाहिँ अङ्ग्रेजी गीत गाएँ भनेर भन्नु पर्यो भने चाहिँ एगो नो उता हो उताइ मासिता भनेको है त। एगो नो उता उताइ मासिताको अर्थ के हो? मैले चाहिँ अङ्ग्रेजी गीत गाएको थिएँ अथवा गाएँ भनेर भनेको है त। सो अर्को रहेको छ कुन चाहिँ ठाउँ घुम्यौ, कुन चाहिँ ठाउँ घुम्यौ भनेर सोध्नु पर्यो भने चाहिँ दोन्ना बास्य हो ताजुने मासिताका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? दोन्ना बास्य हो ताजुने मासिताका भनेको चाहिँ कुन चाहिँ ठाउँ घुम्यौ भनेर सोधेको है त। अब मैले चाहिँ सङ्ग्रहालय घुमेँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब बिज्यो खान हो ताजुने मासिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? बिज्युचु खानो ताजुने मासिता भनेको चाहिँ मैले चाहिँ सङ्ग्रहालय घुमेँ भनेर भनेको है त। सो अर्को रहेको छ कुन कोठा मिलायो, कुन चाहिँ कोठा मिलायो भनेर सोध्नु पर्यो भने चाहिँ दोनो हेया हो खाता जुके मासिताका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? दोनो हेया हो खाता जुके मासिताका भनेको चाहिँ कुन चाहिँ कोठा मिलायो भनेर सोधेको है त। सो मैले चाहिँ स्टडी रुम मिलाएँ भनेर भन्नु पर्यो भने चाहिँ स्योसाई हो खाता जुके मासिता भनेर भन्नुहुन्छ।
कसरी भन्नुहुन्छ त? स्योसाई हो खात्ता जुके मासिता भनेको चाहिँ मैले चाहिँ स्टडी रुम मिलाएँ भनेर भनेको है त। सो अर्को रहेको छ के किनेको छौ भनेर सोध्नु पर्यो भने चाहिँ नानी हो खाइ मासिताका भनेर सोध्नुहुन्छ है त। नानी हो खाइ मासिताका अर्थ के रहेको छ त? के किनेका छौ भनेर सोधेको है त। मैले चाहिँ ज्याकेट किनेँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब ज्याकेतो ओ खाइ मासिता भनेर भन्नुहुन्छ है त। ज्याकेतो ओ खाइ मासिता भनेको चाहिँ मैले चाहिँ ज्याकेट किनेँ भनेर भनेको है त। सो अर्को रहेको छ कहाँ किनमेल गर्यौँ भनेर भन्नु सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? दोक्को दे खाइमोनो ओ सीमासिताका भनेर सोध्नुहुन्छ। दोक्को दे खाइमोनो ओ सीमासिताका भनेको चाहिँ कहाँ चाहिँ किनमेल गर्यौँ भनेर सोधेको है त। मैले चाहिँ मल गएर गएको छु अथवा म चाहिँ महल गएर किनेँ भनेर भन्नु पर्यो भने चाहिँ मोरु ए इकी मासिता भनेर भन्नुहुन्छ है त। मोरु ए इकी मासिता भनेको के हो त? मैले चाहिँ महल गएर किनेँ भनेर भनेको है त। सो अर्को रहेको छ कसैले पैसा तिर्यो भनेर सोध्नु पर्यो भने दारेगा ओ खाने हो हाराई मासिताका भनेर सोधिन्छ है त। दारेगा ओ खाने ओ हाराई मासिताको अर्थ के रहेको छ त? कसैले चाहिँ पैसा तिर्यो भनेर सोधेको है त। अब बुबाले तिर्यो भनेर भन्नु पर्यो भने चाहिँ ओतो सानगा हाराई मासिता भनेर भन्नुहुन्छ है त। ओतो सानगा हाराई मासिता भनेको के हो त? बुबाले तिर्यो भनेर भनेको। सो अर्को रहेको छ के बेचेको छौ भनेर सोध्नु पर्यो भने चाहिँ नानी हो उरी मासिताका, नानी हो उरी मासिताका के बेचेको छौ? सो अब पुरानो फोन चाहिँ बेचे भनेर भन्नु पर्यो भने चाहिँ फुरुई देनुवा हो उरी मासिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? फुरुई देनुवा हो उरी मासिता भनेको चाहिँ पुरानो फोन चाहिँ बेचे भनेर भनेको है त यो। सो अर्को रहेको छ कति पैसा खर्च गर्यो भनेर सोध्नु पर्यो भने चाहिँ अब इकुरा ओ खाने ओ चुखाइ मासिताका भनेर सोध्नुहुन्छ त। इकुरा ओ खाने ओ चुखाइ मासिताको अर्थ के रहेको छ त? कति पैसा चाहिँ खर्च गर्यो भनेर सोधेको है त। मैले चाहिँ अब $10 जति खर्च गरेँ भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? जिउ दोरु चुखाइ मासिता भनेर भन्नुहुन्छ त। जिउ दोरु चुखाइ मासिता भनेको चाहिँ मैले चाहिँ $10 जति खर्च गरेँ। सो अर्को रहेको छ के अर्डर गर्यो भनेर सोध्नु पर्यो भने चाहिँ नानी हो च्योमोन सीमासिताका भनेर सोध्नुहुन्छ है त। नानी हो च्योमोन सीमासिताका को अर्थ के रहेछ त? के चाहिँ अर्डर गर्यो भनेर सोधेको है त। मैले चाहिँ पिज्जा अर्डर गरेँ भनेर भन्नु पर्यो भने चाहिँ पिज्जा ओ च्योमोन सीमासिता भनेर भन्नुहुन्छ है त। पिज्जा ओ च्योमोन सीमासिता भनेको चाहिँ मैले चाहिँ पिज्जा अर्डर गरेँ भनेर भनेको है त। सो अर्को रहेको छ वर्षामा चाहिँ के गर्यो, वर्षामा चाहिँ के गर्यो भनेर सोध्नु पर्यो भने चाहिँ आमेनो नाखा दे नानी हो सीमासिताका भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुन्छ त? आमेनो नाखा दे नानी हो सीमासिताका भनेको चाहिँ वर्षामा चाहिँ के गर्यौ तिमीले भनेर सोधेको है त। मैले चाहिँ अब वर्षामा नाचेँ भनेर भन्नु पर्यो भने चाहिँ आमेनो नाखा दे ओदोरी मासिता भनेर भन्नुहुन्छ है। आमेनो नाखा दे ओदोरी मासिता भने के हो त? मैले चाहिँ वर्षामा नाचेँ भनेर भनेको है त।